भगवान की है आरती, पापियों को पाप से तारती, पापियों से तारती। अमर ग्रंथ मुक्ति पंथ पंचम वेद निराला, ज्योति जगाने वाला। ये अमर ग्रंथ मुक्ति पंथ पंचम वेद निराला, जग ज्योति जगाने वाला। हरि नाम यही हरि धाम यही, हरि नाम यही हरि धाम यही, कमलापति की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। शांति गीत पावन पुनित, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये शांति गीत पावन पुनित, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। ये सुख करनी दुख हरनी, ये सुख करनी दुख हरनी, जगमंगल की आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की है आरती, पापियों को पाप से। ये मधुर बोल सब संशय खोल, सन्मार्ग बताने वाला, भव बंध छुटाने वाला। ये मधुर बोल सब संशय खोल, सन्मार्ग बताने वाला, बिगड़ी को बनाने वाला। श्री राम ही घनश्याम ही, श्री राम ही घनश्याम ही, श्री मनमोहन की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती हो, पापियों को पाप से तारती।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरती राखौँ, जलले शीतलीकरणम अर्घ्य दिउँ, सबैले हात जोडौँ। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पात्मतानि ध्रुवजानि जानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। हे कृष्ण वृन्दावनको बिहारी, श्री सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारे, उद्धार हाम्रो गरे मुरारे। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीमन् महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यां नमः। वाङ्मय मूर्ति पुराण पुरुषोत्तमाय नमो नमः। चढाइदिनु होला। भागवत भगवान की, सुखदेव जी महाराज की, प्रवर्षि राजा परीक्षित की, सूत जी महाराज की, शौनकादि महामुनिहरू की, काशी विश्वनाथ भगवान की, वृंदावन बिहारी लाल की, गौ माता की, भारत माता की, नेपाल आमा की, राष्ट्रदेव पशुपतिनाथ की, मुक्तिनाथ भगवान की, आज के आनंद की जय। जय श्री राधे। नमः पार्वती पतये हर।
आरती राखोस् यो गाईको।
भगवान कृष्ण बाँसुरी बजाउँदै आउनुभयो। विवाहको धुमधाम उता तयारीमै थिए सबैजना।
ल नाच।
कृष्ण किन आउनुभयो, कसले केही देखेर वास्ता गरेनन्। अनि यसो परबाट हेर्नुभयो भगवान कृष्णले रुक्मिणी पूजा गर्दै गरेको थिए, चिठीमा सबै कुरा लेखेको थियो। च्याप भगवान दौडिँदै आएर दाहिने हात च्यापै पकड्नुभयो। दाहिने हात रुक्मिणीको च्यापै पकडेर भगाएर तुरन्त भगवानले तान्दै तान्दै भगाएर लिएर जानुभयो रुक्मिणीलाई। ताली बजाइदियो, भगवानले भगाएर लिएर जानुभयो। ए, नाच न जल्दी हो।
नाच, नाच,
नाच, आज। ए, नाच, नाच, ए। आज रुक्मिणीलाई पाउनु छ।
एकछिन ल, अब एकचोटि हेर्नु पर्यो, रुक्मिणीलाई एकचोटि हेरेर आउँछु।
म एकचोटि हेरेर आउँछु है, छैन त यहाँको रुक्मिणी त।
ल,
कसले लग्यो रुक्मिणीलाई? ल यही थियो अहिलेसम्म। त्यही त, खोइ त कसले लग्यो रुक्मिणी?
कसले लग्यो? अरे
ल त्यसको दाइले बोलाएर लिएर आइजा, त्यसको दाइ कहाँ छ?
मंगलम पुण्डरीकाक्षी मंगलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। आउनुहोस्, अब भगवान कृष्णले धुमधामसँगले द्वारकामा लगेर विराजित गराएर ब्रह्मविधिले विवाह गर्नुभयो। आउनुहोस्, स्वागत जनाऊ भगवान कृष्ण रुक्मिणीको अब उत्सव भइरहेको छ द्वारकामा, नाचेर गाएर।
आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखिया मुझे मेहंदी लगा दो, आओ मेरी सखिया मुझे मेहंदी लगा दो, मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
सबैले ताली बजाउँदै।
सत्संग में मेरी बात चलाई, सत्संग में मेरी बात चलाई, सतगुरु ने मेरी तुम्हें सजाई, उनको बुला के हाथ लेवा दो करा दो, उनको बुला के हाथ लेवा दो करा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन। चिन्तन गर्छु, हृदयमा सजाउँछु, आँखामा बसाउँछु, हृदयमा सजाउँछु, आँखामा बसाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
रुक्मिणी दर्शनको आभास उसलाई प्राप्त हुन्छ। गोवर्धनमा राधाकुण्ड र श्यामकुण्ड छ। त्यो राधाकुण्ड र श्यामकुण्डको बिचमा 42 दिनसम्म दुध मात्रै पान गरेर एकजना साधु बाबाले भगवत दर्शन, कृष्णको दर्शनको आभास पाउनु भएको थियो यही गोपी गीतबाट। 42 दिनसम्म राधाकुण्ड र श्यामकुण्डको बिचमा बसेर अहिले मात्रै हल्का साधारण फलाहार ग्रहण गरेर यो गोपी गीतको पाठ गर्ने व्यक्तिलाई पनि राधा र कृष्ण भगवानले आफ्नो साधनाबाट उसलाई पनि वरदान दिनुहुन्छ अथवा वरदस्त हात राखिदिनुहुन्छ। यो महिमा छ। र तपाईँको हार्टमा प्रब्लम छ, मुटुको प्रब्लम छ, औषधिहरू खाइराख्नुहुन्छ भने यो गोपी गीतको पाठ गर्नु धेरै राम्रो हुन्छ हार्टका प्रब्लम भएका व्यक्तिहरूको लागि। दशम स्कन्धको 31 अध्यायमा छ। बिहानै उठ्ने, एक गिलास पानी राख्ने, अगाडि कृष्णको एउटा फोटो राख्ने, अनि त्यो फोटो अगाडि गिलासमा पानी, अनि अलिक एक चम्ची बेसार हाल्ने। त्यसो पनि हार्ट प्रब्लम डराउने व्यक्तिहरूको लागि बेसार अत्यन्त राम्रो पनि हो। हार्ट अथवा जसको मानसिक पटमलमा अनेक कुराहरू खेलिरहन्छन् अथवा जसलाई भित्रबाट अलिकति डर त्रास रहिरहन्छ, झसङ झसङ हुन्छ भने बेसार एक चम्ची दिनको खानु राम्रो पनि हुन्छ, दुधमा पानीमा। त एक पानी राख्नु, पानी राखे पछाडि एक चम्ची बेसार राखेर अनि यो गोपी गीतको पाठ गर्नु। गोपी गीतको पाठ गरिसके पछाडि हे प्रभु हजुर नै हाम्रो आत्मा हुनुहुन्छ, हजुर नै हाम्रो एकमात्र आत्मा हुनुहुन्छ, मेरो कोही सहारा छैन भनेर त्यो गिलास पानी पान गर्दै पछाडि मुटुको प्रब्लम भएका व्यक्तिहरूको लागि पनि अत्यन्त राम्रो हुन्छ। सकिँदैन दिनै पछि पाठ गर्न भने दसैँ सके पछाडिको जुन पूर्णिमा हुन्छ, कोजाग्रत पूर्णिमा, राति 12 बजेदेखि उठेर पनि यो पाठ गर्यो भने सिद्धि साधना हुन्छ भनेको छ गोपी गीत। आउनुहोस् दुई तिनवटा श्लोकहरू हामी सबैजना मिलेर गुनगुनाउँ। गोप्यौचु। र एउटा कुरो, यो गोपी गीत गाउँदाखेरि सबैजनाले गोपी बनिनु पर्नेछ। सल टाउकोमा सबैले छ भनेर आउनु होला, छैन भने हात जोडेर मात्रै भए पनि बस्नु होला। यो गोपी गीत गाउँदाखेरि शिरमा रुमाल अथवा टोपीहरू जे छ तपाईँहरूले छ भने छोरा मान्छेले पनि छोरी मान्छेले पनि, छैन भने हात मात्रै भए पनि जोडेर प्रभुसँग भगवान्सँग प्रार्थना गरौँ। हे प्रभु, दाइ अलिकति आवाज खोलिदिनु न। भगवान्सँग प्रार्थना गरौँ कि प्रभु हामी पनि हजुरबाट बिछोडिएर यो धरतीमा आएका जीवात्माहरू हो। सधैँभरि चोट चोट मात्रै लागिरहन्छ, सधैँभरि हामीलाई धक्का मात्रै परिरहन्छ। हजुर नै हाम्रो विश्वासको आधार, हजुर नै हाम्रो प्राणको आधार हुनुहुन्छ प्रभु भनेर यही भावना गरेर गोप्यौचु जयति तेधिकं जन्मना व्रज श्रेयस इन्दिरा शाश्वतत्रये ऐतदृश्यता भिक्षुतावका त्वयि धृतासव त्वां विचिन्वते हरदुदासये साधु जानस सरसिजोदर श्रीमुसानसा सुरतनाथ ते शुल्कदासिका वरदनेनको नेह किं विषजलाप्यया व्यालराक्षसा दर्शमारुता वैद्युतानना वृषभयात्मजा सखा कसी ब्राह्मणो ब्रह्मवित्तम विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। कृष्णका बाल्यकालका एकजना साथी हुनुहुन्थ्यो जसको नाम थियो सुदामा। भगवान कृष्णले गुरुकुलमा पढ्दाखेरि यी ब्राह्मणसँग मित लाउनु भएको थियो। कृष्ण यस्तो धनवान हुनुहुन्थ्यो तर ब्राह्मणसँग मित लाउनु भएको थियो। किन भन्दा मन मिल्यो भने हुँदो रहेछ, धन मिलेर मात्रै हुँदैन, मन मिल्यो भने मात्रै मित्रता हुँदो रहेछ। भगवान कृष्णले बाल्यकालमा एकजना ब्राह्मणसँग मित लाउनु भएको थियो जसको नाम थियो सुदामा। यिनी गरिब थिए, विद्यार्थीहरूलाई पढाउँथे, मुष्टिक दान उठ्थ्यो, त्यो मुष्टिक दान उठेर आफ्ना परिवारलाई पालेका थिए। विरक्त थिए, प्रशान्त आत्मा थियो यिनको, संसारका भोगहरूले उनलाई खिचेको थिएन। सुदामाजीकी पत्नीको नाम थियो सुशीला। यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमे, जे जति पायो नि त्यसमा सुशीला सन्तुष्ट थिए। दरिद्री को हो? आदि जगतगुरु शङ्कराचार्यले के भन्नुभएको छ? को वा दरिद्र? विशाल तृष्णा, जसको तृष्णा धेरै छ नि त्यही हो गरिब। श्रीमान सको धनी को हो भन्दा यसले सन्तोष छ, जो सन्तोषी छ त्यो धनी। 10,000 रुपियाँ महिनाको कमाएर पनि जो आहा भयो धेरै भयो पुगिहाल्छ नि यति भयो भनेर जसले भन्छ त्यो धनी। लाख रुपियाँ कमाएर पनि असन्तुष्ट छ, पुगेन यति, अझै 5 लाख भयो हुन्थ्यो भन्ने मान्छे सधैँ गरिब नै हुन्छ। श्रीमान सको यसले सन्तुष्ट, को वा दरिद्र विशाल तृष्णा। सुदामाजीलाई गरिब भनिन्छ, के को? धनको, तर मनको गरिब हुनुहुन्न। सुदामाजी गरिब हो हामी सबैलाई थाहा छ, तर सुदामाजी कस्तो गरिब भन्दा शरीर धनको गरिब हो, मनको गरिब होइन। किन मन त प्रभुसँग उहाँले सम्बन्ध गाँस्नु भएको। प्रशान्तात्मा जितेन्द्रिय, सुदामाकी पत्नीको नाम थियो सुशीला।
आमा भोक लाग्यो भन्थे ती नानीहरूले, कहिले पनि पेटभरि खान पाएनन् सुशीला र छोराछोरीहरूले। जाडो आउँथ्यो, आमा हामीलाई कपडा कहिले किनिदिने भन्थे, आमा कहिले लुगा फाटा हामीले लाउन पाउँछौँ, बाबु भोलि ल्याइदिने अरे बुवाले भनेर सधैँभरि उनले झुक्क्याउँदै गएकी थिइन्। तर ती भोलि ती नानीहरूको लागि कहिले पनि आएको थिएन। अरूका छोराछोरीहरूले जुत्ता चप्पलहरू लाउँथे, आमा फलानुको जस्तै जुत्ता चप्पल हामीलाई बुवाले कहिले ल्याइदिनुहुन्छ अरे, माग्दिन्न भन्थे बिचरा। पर्खन बाबु भोलि ल्याइदिनुहुन्छ अरे बुवाले बजारबाट आउँदा भन्थे। भोलिपल्ट पनि सोध्थे, आमा खोइ त बुवाले ल्याइदिनु भएन त भन्थे। भोलि चाहिँ ल्याइदिने अरे भन्थे बिचरा। यिनीहरूको घरमा नि भोलि मिठो खाउँ भोलि राम्रो लाउँ भन्ने कहिले पनि दिन आएन। यति धेरै विपत्ति। सधैँभरि सुशीलाले खुवाएर नानीहरूलाई सुताउँथिन् जाउलोहरू बनाएर। अनि बेलुका भन्थिन्, आमा आज अगाउँ खान पाइएन त भन्दा बुवाले भोलि धेरै कमाएर ल्याउनुहुन्छ अरे बाबु, भोलि चाहिँ अगाउँ खाने ल भन्थिन्। हो आमा भन्थे बिचरा। नानीहरू सुत्थे। कति विपन्नता थियो सुशीलाकोमा। आफूलाई पनि सुदामाजीले विवाह गर्दा एउटा साडी किनेर ल्याइदिनु भएको रहेछ। त्यही साडी सिलाउँदा सिलाउँदै लगाएकी आजसम्म। चाहना थिए उनको, तर पतिसँग व्यक्त गर्न सकेकी थिएनन्, किन पतिको ल्याउने क्षमतै थिएन। कति तुन्दा तुन्दा पतरी भई सारी तनकी, कति तुन्नु मैले तबल पुगी गई एक मनकी। त्यो साडी सिलाउँदा सिलाउँदै पनि सिलाउने झ्याउनै रहेनछ। यति धेरै विपत्ति थियो सुदामाको घरमा। छोराछोरीहरूले कहिले अगाउँजे खान पाएनन्, कहिले राम्रो लुगा लाउन पाएनन्। गाउँमा गएर कसैसँग केही माग्नु भएको थिएन सुदामाजीले। कसैसँग गएर मलाई यति चाहियो भनेर हात फैलाउनु भएको थिएन। किन माग्नु भनेको त मर्नु हो भक्तजन, किन माग्न जानु? जसो तसो जिन्दगी चलाइराख्नु भएको थियो। एकचोटि सुशीलाले साह्रै सुनेकी थिइन्, मेरा पति सुदामाको मित श्रीकृष्ण हरे द्वारिकामा बस्नुहुन्छ, कति यो विपत्तिमा रहनु भनेर एक दिन पतिले भिक्षा लिएर आउनुभयो। मुर्सीदान उठाएर लिएर आएर सुत्नु भएको थियो। नानीहरूलाई खुवाइन्, आमा भोक लाग्यो भन्थे। त्यो खुवाइन्, खुवाइसके पछाडि सुताइन्, बल्ल बल्ल सुताएर पतिको कक्षमा आएर चरण मर्दन गर्न थाले, चरण दबाउन थाले। आज आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगेर आए। आँसुका धाराहरू बग्दै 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 जाँदा सुदामाजी झस्किनु भयो, पानी पर्यो कि क्या हो, मेरो घरको कुटीमा राम्रो छानो थिएन, पानी पर्यो क्या हो भनेर झसङ्ग गरेर उठ्दाखेरि त सुशीला पो आँखाभरि आँसु पार्दै रोइरहेकी रहेछन्। सुशीला किन रोएकी तिमीले? हेर, जुन घरमा नारीहरू रुन्छन् नि त्यो घरमा सधैँभरि दुःख हुन्छ। पतिको कुनै अपराध भयो, पतिको अपराधले गर्दा नारीहरू रोए भने नि देवताहरूले पनि श्राप दिन्छन् त्यो घरमा नारीलाई कहिल्यै रुवाउनु हुँदैन। मैले तिमीलाई कहिले गाली गरेको छुइनँ, मैले तिमीलाई कहिले ठुलो स्वरले बोलेको छुइनँ, किन रोएकी तिमी? हेर, मैले कुनै बाटो बिराएको छु भने मलाई भन, तर यसरी घरमा रुनु राम्रो हुँदैन। ननो ब्रह्मन् भगवत सखा साक्षात् श्रियपति ब्रह्मण्यस्य शरण्यस्य भगवान सात्वतर्षभ। अब जति सुशीला रुँदै थिइन्, भगवान सुदामाजीले भन्नुभयो, भन तिमी आज रुनुको कारण के हो भन, आँसु नबगाऊ भनेर आँसु पुस्न थाल्नुभयो। सुशीलाको मनमा कुरो अडिएन, प्रभु मैले सुनेको छु हजुरका बाल्यकालका साथी श्रीकृष्ण हरे होइन भन्दा हो त नि, किन रोके ती भन्दा हेर्नुहोस् त, सधैँभरि केटाकेटीहरूले आमा अगाउ चाहिँ खान पाइन भन्छ, भोलि बुवाले ल्याइदिनुहुन्छ अरे भन्छु म। सबैका छोराछोरीले स्वेटर तातो कपडाहरू लाउँछन्, हाम्रा छोराछोरीले कहिले लाउन पाएनन्, आमा जाडो भयो भन्छन्, के दिनु मैले, बुवाले भोलि ल्याइदिनुहुन्छ भन्थ्यो, खोइ त आमा बुवा त रित्तै आउनुभयो भन्छन्, कति दिनसम्म चल्छ पतिदेव यसरी? मितको घरमा त दुःख पर्दाखेरि जानु अरे, नभए किन मित लाउनु? आज हजुर एकचोटि जानुहोस्, तपाईँको यो दरिद्री स्वभावलाई देखेर, यो दुःखी स्वरूपलाई देखेर कृष्णले धेरै धन दिनेछन्, धन दिए पछाडि हामी पनि धनवान हुनेछौँ भन्दा सुदामाजीले कान थुन्नुभयो, न खलु न खलु किञ्चित याचितुं कामयेहं भगवती मम सख्यं नैव वाणी च वृत्ति। सुशीला, मैले कृष्णसँग मित लगाएको नि माग्नको लागि होइन। 5 रुपियाँ दिएर 5000 माग्ने व्यक्ति त माग्ने हो, भगवानको भक्त हुँदैन। म त कृष्णको भक्त हुँ, म कृष्णलाई केही दिएर केही मागौँ यो त हुनै सक्दैन। सुशीला, मैले अपराध गरेको छु, म गरिब हुनुमा एउटा कारण छ, तिमीलाई थाहा छैन। के अपराध गर्नुभयो तपाईँले भनेर भन्दा मैले अर्काको भाग खाएको छु। अर्काको भाग खाने मान्छे नि कहिले पनि सम्पन्नता हुँदो रहेन। कसको भाग खानुभयो भन्दा मैले त्यही कृष्णकै भाग खाइदिएँ सुशीला, त्यही भएर त आज म यो गरिबीलाई भोगिरहेको छु। हामी गुरुकुलमा सँगै पढ्दाखेरि गुरुआमाले चना दिनुभएको थियो, समिला लिन दाउरा लिन जाँदा जाडो भएर मैले मेरो भएको त चना खाएँ खाएँ, कृष्णको भएको पनि चना मैले बोकेको थिएँ, मैले खाइदिएँ। कृष्णले पछि खोइ चना भन्दा बाटोमा झरे भनेर मैले ढाँटेँ, ढाँट्नु हुँदो रहेनछ। मैले बरु खाइदिएको भएको भए कृष्णले केही भन्ने थिएनन् होला। मलाई आज यो गरिब हुनुमा एउटै कारण छ, त्यो कृष्णको भएको चना खाइदिएको हुनाले। किन खाइदिएको मैले त्यो भाग? त्यही भएर त आज मैले गरिबी झेलिरहेको छु, विपत्तिलाई भोगिरहेको छु। सुशीला छोड्दै आफूले गरेको कर्मको सजाय भोगिरहेको छु मैले। सुशीलाले हात जोड्दै भने, आस्ते।